शान्ति। आज 2081 साल श्रावण महिनाको 23 गते बुधबार 7/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यादको यात्राद्वारा नै तिम्रो कमाई जम्मा हुन्छ। तिमी घाटाबाट फाइदामा आउँछौ, विश्वको मालिक बन्छौ। प्रश्न बाबाको, सत्यको सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ, यसको अर्थ के हो? उत्तर बाबाको, जब तिमी बच्चाहरूलाई सत्यको सङ्गत अर्थात् बाबाको सङ्गत मिल्छ तब तिम्रो चढ्ती कला हुन्छ। रावणको सङ्गत कुसङ्गत हो, उसको सङ्गतबाट तिमी तल गिर्छौ अर्थात् रावणले तिमीलाई डुबाउँछ। बाबाले पार लैजानुहुन्छ, बाबाको पनि कमाल छ, सेकेन्डमा यस्तो सङ्गत दिनुहुन्छ जसबाट तिम्रो गति सद्गति हुन्छ। त्यसैले उहाँलाई जादुगर पनि भनिन्छ। ओम शान्ति। बच्चाहरू यादमा बसेका थिए, यसलाई भनिन्छ यादको यात्रा। बाबा भन्नुहुन्छ, योग शब्द काममा नल्याऊ, बाबालाई याद गर। उहाँ हुनुहुन्छ आत्माहरूका पिता, परमपिता, पतित पावन। उहाँ पतित पावनलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्धलाई छोडेर एक बाबालाई याद गर। भनिन्छ नि, आफू मरेपछि दुनियाँ मर्यो। देहसहित देहका जति पनि सम्बन्ध आदि देखिन्छ तिनलाई याद नगर। एक बाबालाई नै याद गर्यो भने तिम्रो पाप जल्छन्। तिमी जन्मा जन्मान्तरका पाप आत्माहरू हौ नि। यो हो नै पाप आत्माहरूको दुनियाँ। सतयुग हो पुण्य आत्माहरूको दुनियाँ। पाप सबै काटिएर पुण्य कसरी जम्मा हुन्छ? बाबाको यादबाट नै जम्मा हुन्छ। आत्मामा मन बुद्धि छ नि, त्यसैले आत्मालाई बुद्धिले याद गर्नु छ। बाबा भन्नुहुन्छ, तिम्रा जति पनि मित्र सम्बन्धी छन् ती सबैलाई भुल। ती सबैले एक अर्कालाई दुःख दिन्छन्। एकले काम कटारी चलाउने पाप गर्छन्, अर्कोले फेरि के पाप गर्छन्। जो बाबा सर्वका सद्गति दाता हुनुहुन्छ, बच्चाहरूलाई बेहदको सुख दिनुहुन्छ अर्थात् स्वर्गको मालिक बनाउनुहुन्छ। उहाँलाई सर्वव्यापी भन्छन्। यो पाठशाला हो, तिमी आएका छौ यो पढ्न। यी लक्ष्मी नारायण हुन् तिम्रो लक्ष्य उद्देश्य। अरू कसैले यस्तो भन्न सक्दैनन्। तिमीलाई थाहा छ, अब हामी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। हामी नै विश्वको मालिक थियौँ, पुरा 5000 वर्ष भयो। देवी देवताहरू विश्वको मालिक हुन् नि। कति उच्च पद छ, अवश्य यो बाबाले नै बनाउनुहुन्छ। बाबालाई नै परमात्मा भनिन्छ। उहाँको वास्तविक नाम हो शिव, तर धेरै नाम राखेका छन्। जसरी मुम्बईमा बबुलनाथको मन्दिर छ, अर्थात् काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनेवाला हुनुहुन्छ, नत्र उहाँको वास्तविक नाम एउटै शिव हो। यिनमा प्रवेश गर्नुहुन्छ तैपनि नाम शिव नै हो। तिमीले यी ब्रह्मालाई याद गर्नु छैन, यी त देहधारी हुन्। तिमीले याद गर्नु छ विदेहीलाई। तिम्रो आत्मा पतित बनेको छ, यसलाई पावन बनाउनु छ भन्ने पनि गरिन्छ। महान आत्मा पाप आत्मा, महान परमात्मा भनिँदैन। आफूलाई परमात्मा वा ईश्वर पनि कसैले भन्न सक्दैन। भन्ने पनि गरिन्छ महात्मा पवित्र आत्मा। सन्यासीले सन्यास गर्छन्, त्यसैले पवित्र आत्मा हुन्। बाबाले सम्झाउनु भएको छ, ती पनि सबैले पुनर्जन्म लिन्छन्। देहधारीहरूले पुनर्जन्म अवश्य लिनुपर्छ। विकारबाट जन्म लिएर जब ठुला हुन्छन् तब सन्यास गर्छन्। देवताहरूले त यस्तो गर्दैनन्, उनीहरू त सदा पवित्र हुन्छन्। बाबाले अहिले तिमीलाई आसुरीबाट दैवी बनाउनुहुन्छ। दैवी गुण धारण गरेपछि दैवी सम्प्रदाय बन्छ। दैवी सम्प्रदाय हुन्छ सतयुगमा, आसुरी सम्प्रदाय हुन्छ कलियुगमा। अहिले हो सङ्गम युग। अहिले तिमीलाई बाबा मिल्नु भएको छ भन्नुहुन्छ। अब तिमी फेरि दैवी सम्प्रदायको अवश्य बन्नु छ। तिमी यहाँ आएका नै छौ दैवी सम्प्रदायको बन्न। दैवी सम्प्रदायलाई अथाह सुख हुन्छ। यस दुनियाँलाई भनिन्छ हिंसक देवताहरू छन् अहिंसक। बाबा भन्नुहुन्छ, प्यारा रुहानी बच्चाहरू, बाबालाई याद गर। तिम्रा जो गुरुहरू छन् उनीहरू पनि सबै देहधारी हुन्। अब तिमी आत्माहरूले परमात्मा बाबालाई याद गर्नु छ। सुख तब मिल्छ जब तिमी पुण्य आत्मा बन्छौ। 84 जन्मपछि नै तिमी पाप आत्मा बन्छौ। अहिले तिमीले पुण्य जम्मा गर्छौ, योगबलबाट पापहरू खतम गर्छौ। यस यादको यात्राबाट नै तिमी विश्वको मालिक बन्छौ। तिमी विश्वको मालिक यथार्थमा थियौ नि, फेरि त्यो कहाँ गयो, यो पनि बाबाले नै बताउनुहुन्छ। तिमीले 84 जन्म लियौ, सूर्यवंशी चन्द्रवंशी बन्यौ भन्ने पनि गरिन्छ। भक्तिको फल भगवानले दिनुहुन्छ। भगवान कुनै देहधारीलाई भनिँदैन। उहाँ हुनुहुन्छ नै निराकार शिव। उहाँको शिवरात्रि मनाइन्छ भने अवश्य आउनुहुन्छ नि। तर भन्नुहुन्छ, मैले तिमीले जस्तो जन्म लिन्न, मैले शरीर लोनमा लिनुपर्छ, मेरो आफ्नो शरीर छैन। यदि भएको भए त्यसको नाम हुन्थ्यो। ब्रह्मा नाम त यिनको आफ्नो हो। यिनले सन्यास गरे अनि ब्रह्मा नाम राखियो। तिमी हौ ब्रह्मकुमार कुमारीहरू, नत्र ब्रह्मा कहाँबाट आए? ब्रह्मा हुन् शिवका पुत्र। शिव बाबा आफ्ना बच्चा ब्रह्मामा प्रवेश गरेर तिमीलाई ज्ञान दिनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि उहाँका बच्चाहरू हुन्। निराकार बाबाका सबै बच्चाहरू निराकार हुन्। आत्माहरू यहाँ आएर शरीर धारण गरेर पाठ खेल्छन्। बाबा भन्नुहुन्छ, म आउँछु नै पतितहरूलाई पावन बनाउन, मैले यस शरीरको लोन लिन्छु। शिव भगवानुवाच हो नि। श्री कृष्णलाई त भगवान भन्न सकिँदैन। भगवान त एउटै हुनुहुन्छ। श्री कृष्णको महिमा नै बेग्लै छ। पहिला नम्बरका देवी देवता हुन् राधा कृष्ण, जो स्वयंवर पछि फेरि लक्ष्मी नारायण बन्छन्। तर यो कसैले जानेका छैनन्। राधा कृष्णको बारेमा कसैलाई पनि थाहा छैन। उनीहरू फेरि कहाँ जान्छन्? राधा कृष्ण नै स्वयंवर पछि फेरि लक्ष्मी नारायण बन्छन्। दुवै बेग्ला बेग्लै महाराजाहरूका बच्चा हुन्। त्यहाँ अपवित्रताको नाम हुँदैन, किनकि पाँच विकार रूपी रावण नै हुँदैन। हो नै राम राज्य। अब बाबाले आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। तिमी सतोप्रधान थियौ, अब तमोप्रधान बनेका छौ। घाटा परेको छ, फेरि जम्मा गर्नु छ। भगवानलाई व्यापारी पनि भनिन्छ। कोही बिरलैले उहाँसँग व्यापार गर्छन्। जादुगर पनि उहाँलाई भनिन्छ। कमाल गर्नुहुन्छ, सारा दुनियाँको सद्गति गर्नुहुन्छ, सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। जादुको खेल हो नि, मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। तिमीले 63 जन्म भक्ति गर्दै आएका हौ। यस भक्तिबाट कसैले सद्गति प्राप्त गरेका छन् त? कोही छ जसले सद्गति दिन्छ? हुन सक्दैन, एउटा पनि फर्केर जान सक्दैन। बेहदका बाबा नै आएर सबैलाई फर्काएर लिएर जानुहुन्छ। कलियुगमा अनेक राजाहरू छन्, त्यहाँ तिमीले कहाँ राज्य गर्छौ र? बाँकी सबै आत्माहरू मुक्तिमा जान्छन्। तिमी जान्छौ जीवन मुक्तिमा, मुक्तिधाम हुँदै यो चक्र घुमिरहन्छ। अहिले तिमी आत्माहरूलाई दर्शन भएको छ यस सृष्टि चक्रको रचयिता र रचनाको आदि मध्य अन्तको। तिमीले यस ज्ञानबाट नरबाट नारायण बन्छौ। देवताहरूको राजधानी स्थापना भइसकेपछि फेरि तिमीलाई ज्ञानको आवश्यकता हुँदैन। भक्तहरूलाई भगवानले फल दिनुभयो। आधाकल्प सुखको, फेरि रावण राज्यमा दुःख सुरु हुन्छ। बिस्तारै बिस्तारै सिँढी उत्रिन्छन्। तिमी सतयुगमा हुँदा पनि एक दिन जुन बित्छ सिँढी उत्रिनु पर्ने हुन्छ। तिमी 16 कला सम्पूर्ण बन्छौ, फेरि सिँढी उत्रिँदै जान्छौ। सेकेन्ड सेकेन्ड टिक टिक भइरहन्छ, उत्रिँदै जान्छौ। समय बित्दा बित्दा यस स्थानमा आइपुगेका छौ। त्यहाँ पनि त यसरी नै समय बित्दै जान्छ। हामी सिँढी चढ्छौँ एकदमै फट्ट, फेरि सिँढी उत्रिनु छ जुम्रा जस्तै। बाबा भन्नुहुन्छ, म सर्वको सद्गति गर्नेवाला हुँ। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्, किनकि उनीहरू विकारबाट पैदा हुन्छन्, पतित छन्। वास्तवमा श्री कृष्णलाई नै सच्चा महात्मा भन्न सकिन्छ। यी महात्माहरूले त फेरि पनि विकारबाट जन्म लिएर सन्यास गर्छन्। ती त हुन् देवता। देवताहरू सदा पवित्र हुन्छन्, उनमा कुनै विकार हुँदैन। त्यसलाई भनिन्छ नै निर्विकारी दुनियाँ। यसलाई भनिन्छ विकारी दुनियाँ, नो प्युरिटी। चालचलन कति खराब छ। देवताहरूको चालचलन त धेरै राम्रो हुन्छ। सबैले उनलाई नमस्ते गर्छन्। उनीहरूको चरित्र धेरै राम्रो हुन्छ। तब त अपवित्र मनुष्यले ती पवित्र देवताहरूको अगाडि शिर झुकाउँछन्। अहिले त लडाईँ झगडा के के भइरहन्छ, धेरै हंगामा छ। अहिले त रहने स्थान पनि छैन। चाहन्छन् मनुष्य कम हुन्, तर यो त बाबाको नै काम हो। सतयुगमा धेरै कम मनुष्य हुन्छन्। यति सबै शरीरको होलिका हुन जान्छ। बाँकी सबै आत्माहरू जान्छन् आफ्नो स्विट होममा। सजाय त नम्बरवार अवश्य भोग्छन्। जो पुरा पुरुषार्थ गरेर विजय मालाका दाना बन्छन्, उनीहरू सजायबाट छोड्छन्। माला एकजनाको मात्रै त हुँदैन। जसले उनीहरूलाई यस्तो बनाए उहाँ हुनुहुन्छ फुल। फेरि छन् जोडी, यानि कि मेरो प्रवृत्ति मार्ग हो नि।
त्यसैले जोडीको माला हुन्छ, सिंगलको माला हुन सक्दैन, सन्यासीहरूको माला हुन सक्दैन। ती हुन् निवृत्ति मार्गवाला, उनले प्रवृत्ति मार्गवालालाई ज्ञान दिन सक्दैनन्। पवित्र बन्नको लागि उनीहरूको हो हदको सन्यास। ती हुन् हठयोगी, यो हो राजयोग। राजाई प्राप्त गर्नको लागि बाबाले तिमीलाई यो राजयोग सिकाउनुहुन्छ। बाबा हरेक 5000 वर्षपछि आउनुहुन्छ। आधा कल्प तिमीले सुखमा राजाई गर्छौ, फेरि रावण राज्यमा बिस्तार बिस्तारै बिस्तारै तिमी दुखी हुन्छौ। यसलाई भनिन्छ सुख दुःखको खेल। तिमी पाण्डवहरूलाई विजय दिलाउनुहुन्छ। अहिले तिमी हौ पण्डा, घर जाने यात्रा गराउँछौ। ती यात्रा त मनुष्यले जन्म जन्मान्तर गर्दै आएका छन्। अब तिम्रो यात्रा हो घर जाने। बाबा आएर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। तिमी जीवन मुक्तिमा, बाँकी सबै मुक्तिमा जान्छन्। हाहाकारपछि फेरि जय जयकार हुन्छ। अब कलिको अन्त हुँदैछ। आपद विपद त धेरै आउनु छ। फेरि त्यस समयमा तिमी यादको यात्रामा रहन सक्दैनौ, किनकि धेरै हंगामा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, अब यादको यात्रालाई बढाउँदै जाऊ, तब पाप भस्म हुन्छ। फेरि जमा पनि गर, सतो प्रधान त बन। बाबा भन्नुहुन्छ, म हर कल्पको पुरुषोत्तम सङ्गम युगमा आउँछु। यो त धेरै सानो ब्राह्मणहरूको युग हो। ब्राह्मणको निशानी शिखा हुन्छ। ब्राह्मण, देवता, वैश्य, शूद्र यो चक्र घुमिरहन्छ। ब्राह्मणहरूको धेरै सानो कुल छ। यस छोटो युगमा बाबा आएर तिमीलाई पढाउनुहुन्छ। तिमी बच्चा पनि हौ भने विद्यार्थी पनि हौ, अनुयायी यानि कि शिष्य पनि हौ। एउटैका हौ, यस्तो कोही मनुष्य छैन जो बाबा पनि हुन्, शिक्षा दिनेवाला शिक्षक पनि हुन्, सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनेवाला हुन्, फेरि साथ लिएर जाउन्। यस्तो कोही पनि मनुष्य हुन सक्दैन। यी कुरा अहिले तिमीले बुझ्छौ। सतयुगमा पनि पहिला सुरुमा धेरै सानो वृक्ष हुन्छ, बाँकी सबै शान्तिधाममा जान्छन्। बाबालाई भनिन्छ सर्वका सद्गतिदाता। बाबालाई बोलाउँछन्, हे पतित पावन बाबा आउनुहोस्। अर्कोतर्फ फेरि भन्छन्, परमात्मा कुकुर बिरालो ढुङ्गा माटो सबैमा हुनुहुन्छ। बेहदका बाबाको अपकार गर्छन्। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई बदनाम गर्छन्। यसलाई नै भनिन्छ रावणको सङ्गदोष। सत्यको सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ। रावण राज्य सुरु भएपछि तिमी गिर्न थाल्छौ। बाबा आएर तिम्रो चढ्ती कला बनाउनुहुन्छ। बाबा आएर मनुष्यहरूलाई देवता बनाउनुहुन्छ, तब सबैको भलो हुन्छ। अहिले त सबै यहाँ छन्, जति पनि बाँकी छन् ती आउँदै जान्छन्। जबसम्म निराकारी दुनियाँबाट सबै आत्माहरू आइसक्दैनन्, तिमी परीक्षामा पनि नम्बरवार पास हुँदै जान्छौ। यसलाई भनिन्छ रुहानी कलेज। रुहानी बाबा रुहानी बच्चाहरूलाई पढाउन आउनुहुन्छ। रावण राज्य आएपछि शरीर छोडेर अपवित्र राजा बन्छन् र पवित्र देवताहरूलाई शिर झुकाउन थाल्छन्। आत्मा नै पतित अथवा पावन बन्छ। आत्मा पतित छ भने शरीर पनि पतित मिल्छ। सच्चा सुनमा मिसावट भएपछि गहना पनि त्यस्तै हुन जान्छ। अब आत्माबाट खाद कसरी निस्कन्छ? योग अग्नि चाहिन्छ, त्यसबाट तिम्रो विकर्म विनाश हुन जान्छ। आत्मामा चाँदी, तामा, फलाम परेको छ, यो हो खाद। आत्मा सच्चा सुन हो, अहिले झुटो बनिसकेको छ, त्यो खाद कसरी निस्कन्छ? यो हो योग अग्नि। ज्ञान चितामा बसेका छौ। पहिला थियो काम चितामा, बाबाले ज्ञान चितामा बसाउनुहुन्छ। ज्ञान सागर बाबा बाहेक अरू कसैले पनि ज्ञान चितामा बसाउन सक्दैन। मनुष्यले भक्ति मार्गमा कति पूजा गर्छन् तर कसैलाई चिनेका छैनन्। अहिले तिमीले सबैलाई चिनिसकेका छौ। तिमीहरू सबै देवता बन्छौ अनि पूजाको कुरा नै खतम हुन जान्छ। रावण राज्य सुरु भएपछि भक्ति सुरु हुन्छ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सजायबाट मुक्त हुनको लागि विजय मालाको दाना बन्ने पुरुषार्थ गर्नु छ। रुहानी पण्डा बनेर सबैलाई शान्तिधाम घरको यात्रा गराउनु छ। दुईमा छ यादको यात्रालाई बढाउँदै बढाउँदै सबै पापबाट मुक्त हुनु छ। योग अग्निबाट आत्मालाई सच्चा सुन बनाउनु छ, सतो प्रधान बन्नु छ। वरदानमा छ हर घडीलाई अन्तिम घडी सम्झेर सदा एभरेडी रहने तीव्र पुरुषार्थी भव। हर घडीलाई अन्तिम घडी सम्झेर सदा एभरेडी रहने तीव्र पुरुषार्थी भव। आफ्नो अन्तिम घडीको कुनै भरोसा छैन, त्यसैले हर घडीलाई अन्तिम घडी सम्झँदै एभरेडी रहने गर। एभरेडी अर्थात् तीव्र पुरुषार्थी। यस्तो नसोच अझै विनाश हुनमा टाइम लाग्छ, फेरि तयार भइहाल्नेछौँ। होइन, हर घडी अन्तिम घडी हो। त्यसैले सदा निर्मोही, निर्विकल्प, निर्व्यर्थ, व्यर्थ पनि होइन, तब भनिन्छ एभरेडी। कुनै पनि कार्य बाँकी रहेको भए पनि आफ्नो स्थिति सदा उपराम होस्, जे हुन्छ त्यो राम्रो हुन्छ। स्लोगनमा छ, आफ्नो हातमा कानुन लिनु पनि क्रोधको अंश हो। आफ्नो हातमा कानुन लिनु पनि क्रोधको अंश हो। आजको लागि सुमान रहेको छ, म तीव्र पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।